पश्चिम बङ्गालको सिलिगुडीमा नौकरी लगाइदिने प्रलोभन दिएर सिक्किमकी किशोरीलाई अपहरण गरेर राख्ने एक नेपाली नागरिक पक्राउ परेका छन् भने किशोरीको उद्धार गरिएको छ। 18 वर्षकी सिक्किमकी किशोरीलाई फेसबुकका माध्यमबाट सम्पर्क गरी नौकरी लगाइदिने प्रलोभन दिएर नेपालका जीवन छेत्रीले सिलिगुडी हुँदै दिल्ली पुर्याएर शारीरिक शोषण समेत गरेका थिए। किशोरी नेपाली भाषा बोल्ने नेपाली व्यक्तिको प्रलोभनमा यसरी परेकी थिइन् कि नेपाली भाषा बोल्दैमा आफू कुनै जालमा फस्छु भन्ने उनले चालै पाएनन्। किशोरीलाई नेपाली युवकले 3 नोभेम्बरदेखि 15 डिसेम्बरसम्म लगभग 42 दिन दिल्लीमा आफैसँग राखिरहेका थिए। त्यसक्रममा यता सिक्किममा किशोरीका आफन्तहरू भने पुलिस थाना धाउनुदेखि लिएर खोजीका सम्पूर्ण प्रयासहरू गरिरहेका थिए। सिक्किम पुलिस पनि निरन्तर खोजीको प्रयास गरिरहेको थियो भने सिलिगुडीको डुवर्स एक्सप्रेस मेल संस्थाले खोजीको व्यापक अभियान चलाइरहेको थियो। 18 डिसेम्बरका दिन अभियुक्त जीवन छेत्रीले आफूलाई ट्रक ड्राइभर बताएर किशोरीको परिवारलाई फोन गरेर किशोरी बाटो बिराएर अलपत्र परेको र उनलाई घर पठाइदिन्छु भन्दै 4000 रुपियाँको माग गरे। परिवारले त्यस फोन कलको विवरण डुवर्स एक्सप्रेस मेल एनजिओका राजु नेपालीलाई दिएपछि उनले दिल्लीमा आफन्त इन्डिया फाउन्डेसनको सहयोगमा उनको लोकेसन दिल्लीको अशोक नगरमा रहेको थाहा पाए। नेपाली नागरिक जीवन छेत्रीले किशोरीको खोजी भइरहेको थाहा पाएपछि किशोरीलाई उनको घर सिक्किम फिर्ता पुर्याइदिने भन्दै दिल्लीबाट नेपाल लिएर गइरहेका थिए। किशोरीलाई भारत नेपाल बोर्डर लौका आउँदै नेपाल लगेको अवस्थामा 19 डिसेम्बर 2024 को राति 11:30 बजे डुवर्स एक्सप्रेस मेल नेपाल प्रहरी र एसएसबी लौकाको सहयोगमा युवकलाई पक्राउ गरिएको छ। अहिले किशोरीलाई उद्धार गरी प्रशासनको समन्वयमा आफन्तको जिम्मा लगाइएको छ भने अभियुक्त नेपाली युवकलाई कानुनी कारवाहीका लागि नेपाल प्रहरीको जिम्मा लगाइएको डुवर्स एक्सप्रेस मेल संस्थाका राजु नेपालीले बताउनु भएको छ। स्वागत छ राजुजी यहाँलाई ग्लोबल गोर्खा टाइम्समा।
हजुर नमस्कार, धन्यवाद।
जस्तो एकजना सिक्किमको 18 वर्षीय युवतीलाई दिल्लीमा नेपाली युवक जीवन छेत्रीले अपहरण गरेर राखेको र त्यसपछि नेपाल लैजाने कोसिस गरेको भन्ने जानकारी पछि यहाँहरूले उद्धार गर्नुभएको खबर हामीले थाहा पायौँ। यो घटना के रहेछ खासमा?
वास्तवमा चाहिँ सिक्किमबाट फेसबुकको मार्फतबाट यो जीवन छेत्रीले तिमीलाई राम्रो जब म सिलिगुडीमा लगाइदिन्छु भनेर चाहिँ सिलिगुडीमा बोलाएको रहेछ।
हजुर। हजुर।
जसलाई हामी सिलगढी पनि भन्छौँ, सिलिगुडी पनि भन्छौँ त्यहाँ।
हजुर हजुर हजुर।
तर त्यहाँबाट चाहिँ अचानक दिल्लीको लोकेसन आयो।
हजुर।
सिक्किम पुलिसले हामीलाई जानकारी दिनुभएको थियो दिल्लीको लोकेसन आएको कारणले गर्दाखेरि हामीले फेरि खोज तलास गर्नको लागि आफन्त इन्डियालाई निवेदन गर्यौँ।
हजुर।
र त्यो ठाउँमा आफन्त इन्डिया जाने बित्तिकै अलिकति केही क्लु पनि पाइयो कि उनीहरू त्यहाँ भएको।
हजुर।
तर भोलिपल्ट त्यहाँबाट फेरि भागेछ।
हजुर हजुर।
भागेछ भन्नाले चाहिँ केटाले, जीवन छेत्रीले केटीलाई चाहिँ भगाएछ त्यहाँबाट फेरि। अनि जीवन छेत्री चाहिँ भारतीय ट्रक ड्राइभरको नाटक गरेर हिन्दीबाट दिल्लीको लवजबाट चाहिँ के भन्यो भने तपाईँको छोरी यहाँ छ, मेरोबाट 1000 रुपियाँ पनि लगेको छ र उसलाई म सिक्किम पठाउने गाडीमा चढाइदिन्छु, तपाईँले अहिले नै 4000 हालिदिनु भनेर भनेछ। अनि त्यो बात चाहिँ मसँग पनि बात भयो त्यो जीवन छेत्रीको हिन्दीबाट।
हजुर हजुर।
तर त्यति बेला मैले चाहिँ फेरि जीवनको चाहिँ लोकेसन हेर्दै थिएँ, त्यो त लौकहीबाट नेपालभित्र छिरिसकेपछि सिधै 50-60 किलोमिटर माथि गयो भने त लाहान आउने ठाउँ रहेछ त्यो।
हजुर हजुर।
अनि जीवन छेत्रीले चाहिँ त्यो केटीलाई सिक्किम पुर्याइदिन्छु भनेर चाहिँ सिक्किम भित्रको उयो नेपालभित्र हुँदै रहेछ।
हजुर।
त्यहाँबाट एसएसबीलाई हामीले बोर्डरमा जानकारी गराएका थियौँ। त्यहाँदेखि तत्काल नेपाल पुलिसलाई पनि हामीले जानकारी गरायौँ।
हजुर।
अनि नेपाल पुलिसलाई जानकारी दिने बित्तिकै 37 मिनटमा नेपाल पुलिसले ती छोरीलाई र जीवन छेत्रीलाई त्यहाँबाट छोरीलाई उद्धार गर्यो।
हजुर।
अनि जीवन छेत्रीलाई पक्रिहाल्यो।
ए भनेपछि यो नेपालको कुन ठाउँमा समातिएका रहेछन्?
यो चाहिँ ठाडी भन्ने ठाउँमा,
ए हजुर,
सिरा जिल्लाको ठाडी, यो चाहिँ एकदमै भारत र नेपालको सिमानामा पर्छ, तर नेपालभित्र।
नेपालभित्र।
त्यहाँ होटेल पनि छैन, केही पनि छैन। त्यो बाटोबाट लुकाएर चाहिँ उसले नेपाल छिराउने प्रयत्न गरेको रहेछ।
ए भनेपछि यो पुरै अपहरण र त्यसपछि विवाहको भन्दा पनि यो नौकरी दिलाउने एउटा झाँसा दिएर प्रलोभन दिएपछि फेरि नेपाल लिएर गएको भन्ने रहेछ।
भारतमा चाहिँ दिल्लीमा हुँदा चाहिँ अब उसले थाहा पाए यहाँ हाम्रो खोजाडी हुँदैछ भनेर।
अनि उसलाई चाहिँ सिक्किम पुऱ्याइदिन्छु तिमीलाई भनेर ढाँटेर चाहिँ नेपाल लग्यो।
हजुर।
अनि यो नेपाल यो सिक्किम जाने बाटो नै हो भन्दै ढाँट्यो। अनि पछि छोरीलाई हामीले सोद्धाखेरि तिमीलाई विवाह गर्ने नाममा लगेको हो कि या प्रेम वाचन दिएर लगेको हो भन्दा होइन, त्यस्तो केही भएन, उसले चाहिँ मलाई राम्रो नोकरी सिलगढीमै दिन्छु भनेर चाहिँ दिल्ली लगेको हो। अनि दिल्ली कसरी पुग्यो त्यो पनि मलाई थाहा छैन, त्यो चाहिँ छोरीले भन्दैछिन्।
दिल्ली पुगेको थाहा छैन उहाँलाई।
उसलाई केही थाहा छैन।
ए, भनेपछि अहिले यहाँले सफल उद्धार गरी युवतीलाई चाहिँ सिक्किम परिवारको जिम्मा लगाइसक्नु भएको छ।
होइन, परिवारको एकजनालाई पनि हामीले नेपालमा लगेका थियौँ बिहारबाट, बिहारको बाटो हुँदै।
हजुर।
त्यसपछि अब यो प्रक्रिया अनुसारले हो भने चाहिँ परिवारलाई डाइरेक्ट दिन मिल्दैन थियो, सिधै हामीले सिक्किम पुलिसको हातमा सुम्पिदियौँ।
हजुर। हजुर।
अनि यो चाहिँ म चाहिँ धन्यवाद चाहिँ कसलाई दिन चाहन्छु भने विशेष गरेर सिक्किम पुलिस, जसको टेक्निकल सपोर्ट सक्रियताको कारणले गर्दाखेरि यो उद्धार भयो र नेपाल पुलिस नभएको भए छोरी पाउने थिएन।
हजुर। हुन्छ, धन्यवाद। यहाँले सम्पूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्।